बालेनको समर्थक भएन भने त देशद्रोही भइहाल्यो नि यार।
होइन,
ए बालेनको समर्थक होइन भने देशद्रोही भयो।
भइहाल्छ त।
त्यस्तो हो भने बालनले मात्रै सरकारले हेर्ने, अरूले नहेर्ने, अरू सरकारले पनि हेर्नु पर्थ्यो नि त। त्यस्तै कुरा गर्ने भए बालन मात्रै टाउको देखाउने, अरूले चाहिँ टाउको नदेखाउने। खै त अरू सबैले बाटो त्यो देखेको छ, सबै देखेको छ, उनीहरूले त केही गरेन अझ 2015-16 सालदेखि।
अनि गएको बालेन सरकारको अब के छ त, उहाँको कार्यकाल, उहाँको अवधि कस्तो रह्यो होला त?
निकै राम्रो, उहाँले एउटा इतिहास बनाइसक्नु भएको छ, जुन इतिहास चाहिँ अब नेपालमा कहिले पनि मेटिने छैन।
ए रवि लामिछाने अहिले कुनै पनि मन्त्रालय उहाँले सम्हाल्नु भएको छैन। प्रधानमन्त्री तपाईँहरूले बनाउने सपनाले भोट हाल्नु भएको थियो होला, प्रधानमन्त्री पनि बन्नु भएन। हेर्नु त,
समाजसेवा काम गर्न, देश निर्माण गर्नको लागि कुनै पद भार गर्नुपर्छ भन्ने लाग्दैन हामीलाई पनि। उहाँ पनि त्यही सोच विचारको मान्छे हुनुहुँदो रहेछ, त्यसमा हामी खुसी छौँ। उहाँ जहाँ हुनुहुन्छ, जे गरिराख्नु भएको छ, जसरी अगाडि बढ्नु भएको छ, उहाँलाई हामीले प्रश्न उठाउने कुनै ठाउँ छैन।
राम्रो गर्नु भएको छ।
धेरै राम्रो गर्नुभएको छ उहाँले।
भोट त मैले उसैलाई दिएको हो, अझै पनि मोबाइलमै छ, घन्टीलाई दुइटैमा घन्टीमा दिएको, तर अलिक मिलेन क्या पारो, अलिकता मिलेन पारो भन्नाइ कि मेरो अलिकता पारो मिलेन अलिक।
कसलाई घन्टीलाई दिएको भोट पारो मिलेन।
वास्तविक सुकुम्बासी चाहिँ अब पहिचान गरेर उहाँहरूलाई अब राहत दिलाउनुहुन्छ सरकारले। र अनि जो नक्कली सुकुम्बासी, हामीले हुकुमबासी भन्ने गर्छौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ अहिले साह्रै नै पीडा भइरहेको छ। यसमा चाहिँ हामी स्वतन्त्र नागरिकहरू अत्यन्त खुसी छौँ।
भनेपछि तपाईँहरू हुकुमबासीको पक्षमा हुनुहुन्न त्यसो भए।
हामी हुकुमबासीको पक्षमा एक रत्ती पनि छैनौँ।
बालुवा चाल्ने खोलामा 5 तले 4 तले घर बने, तर यो सुकुम्बासी बस्तीमा चाहिँ एउटा पनि झुपडी देखिएन कि किन होला त्यस्तो?
हजुर, 5 तले भने हजुर होइन, पहिला झुप्री नजिक नजिक थियो, त्यो नयाँ योभन्दा पहिला बाटो बनेपछि भर्खर 2 वर्ष भयो बाटो बनाएको, त्यो साइडमा चाहिँ धेरै थियो सुकुम्बासीहरू, तिनीहरूलाई हटाएर अनि फेरि पिच बनायो कि बाटो, नयाँ नयाँ बाटो बनायो।
हजुर हजुर। होइन, सुकुम्बासीलाई हटाए चाहिँ कसले?
त्यो रोड विभागले हटायो त्यति बेला, त्यसले फेरि तुरुन्तै घर बनाइहाल्यो।
ए होइन, मैले नबुझेको कुरो चाहिँ यहाँ चाहिँ यत्रो यत्रो घरहरू कसरी बने, सबै मान्छेका एउटा पनि टहरा देखिएन, किन होला यस्तो भने नि?
त्यो अब तिनीहरू सानो सानो किरायमा दिँदै गरे, अब त्यस बढाउँदै गए, त्यसपछि घर तल्ला थप्दै गए, किरायमा दिँदै गए, उनीहरू अरू अरू ठाउँमा बस्ने गए, किरायमा दिँदै गए, तल्ला थप्दै गए, त्यही हो।
सुकुम्बासी भनेको त टहरा यताउति झुपडी हुन्छ होइन र? हजुर। अब तपाईँले लगाएको चस्मा बालेन चस्मा हो, तपाईँले बालेनको फ्यान भएर लाउनु भएको कि त्यत्तिकै?
हजुर, तर फाइन भनेर लगाउनु त लगाएको, तर अलिक चाँडो गऱ्यो कि यो अलिक छिटो भयो, एक महिनाभन्दा अलिक 4-6 महिनापछि काम केही केही देखाउनु पर्ने, सुरु चाहिँ देखायो कि देखाउनु देखाउनु, तर एकदमै गरिबलाई देखायो कि ठुल्ठुलोलाई देखाउनु पर्ने, झुपडीवालालाई
तपाईँले गरिब चाहिँ कसरी भन्नुभएको? 6 तला घर हुने मान्छे गरिब हुन्छ?
एकजना होला नि त, एकजना जसको छ त
तर मैले कुरा गर्दैछु अहिले कपनको 7 तलेको कुरा। यो कपनको 7 तलेमा त 1 तलाभन्दा माथिको घर जम्मै देखियो। मलाई बताउनुहोस् अब यो काठमाडौँको मुटुमा 2 तलाभन्दा माथि घर हुनेहरू गरिब हो?
त्यही त। हजुर, गरिब त होइन नि, अब जे भए पनि धनी भए पनि सोच विचार गरेर अलिकता दुई चार छ महिनामा
अनि सरकारको जग्गामा घर बनाउने के सोच्नुपर्ने बालेन सरकारले?
त्यस्तो हो भने बालनले मात्रै सरकारले हेर्ने, अरूले नहेर्ने, अरू सरकारले पनि हेर्नु पर्थ्यो नि त। त्यस्तै कुरा गर्ने भए बालन मात्रै टाउको देखाउने, अरूले चाहिँ टाउको नदेखाउने।
अनि
खै त अरू सबैले बाटो त्यो देखेको छ, सबै देखेको छ, उनीहरूले त केही गरेन अझ 2015-16 सालदेखि। अहिले उसले किन बिस्तारै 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 गर्नुपर्ने हो, चाँडो भएको छ।
गएको सरकारको कुरा गर्ने कि अहिलेको सरकारको कुरा गर्ने हामी? हतार भयो भन्ने हो तपाईँको भनाइ?
हतार भने कि मेरो कुरो हतार भयो, पहिला ठुलो बडालाई समातेर हटाएर अनि बल्ल सानो बडाको के हो कसो बुझ्नुपर्ने हो क्या।
ए ठुलोबडा भनेको चाहिँ ठुलोबडा सुकुम्बासी भन्नुभएको तपाईँले?
ठुलो बडा त्यही
त्यो 8 तला घर भएको सुकुम्बा,
हुकुमबासीलाई हेर्नुपर्ने क्या, सुकुम्बासीलाई नहेरेर पहिला हुकुमबासीलाई हेर्ने।
अनि तपाईँले यसरी घर भत्काइरहेको अथवा यो घरहरू भएका व्यक्तिहरूलाई तपाईँले के सुकुम्बासी भन्ठान्नु भएको छ अहिले पनि?
सुकुम्बासी होइन, पहिला त्यही त भनेको नि, तिनीहरूलाई हेर्न पर्ने कि मेन, अनि अल्टिमेट दिनुपर्ने यस्तो यस्तो भन्ने।
अनि सुकुम्बासीले त हुकुमबासीले त हानिरहेको त, तपाईँले भनेको जवाब त हानिरहेको छ होइन?
हान्न त हानिराखेको छ।
अनि तपाईँले खोजे के त त्यसो भए?
मैले खोजेको पहिला चाहिँ नि ठुलो बडालाई हेर्ने, बल्ल सानोलाई हेर्ने।
ठुलोबडा भनेको चाहिँ 8 तला घर भएको सुकुम्बासी भन्नुभयो भनेदेखि धोबी खोलाको हिजोको त्यो सुकुम्बासीको 8 तला घर पनि भत्काइसक्यो। अब भन्नुहोस् त तपाईँले त्यो भन्नु खोजेको के थियो?
ल, त्यो पनि त उसले मिचेर नै बनाएको रहेछ नि त, त्यो पनि त मिचेर।
होइन, ठुलो सानो सबै व्यक्तिलाई चाहिँ डोजर चलिरहेको बेलामा तपाईँले अहिले बालेन सरकारलाई के भन्नुहुन्छ?
हजुर, मैले गर्न त ठिकै गरेको, तर एकदम अलिकता धेरै चाँडो गर्नु लाग्यो कि, छिटो छिटो गर्न 4-6 महिनापछि बुझेर गर्नु पर्थ्यो।
मतलब कति 5 वर्षपछि गर्नु पर्थ्यो? मतलब 4-6 महिनापछि? ढिला चाहिँ किन?
यसो बुझेर के हो ढिला किन हो भने बुझेर ठुलो हुकुमबासीले समाते
अनि इन्जिनियर प्रधानमन्त्री भएको व्यक्तिले नबुझेर हाने होला नि त।
इन्जिनियर प्रधानमन्त्री भएपछि त अरू पनि थिए नि त त्यस्तो त प्रधानमन्त्रीहरू, इन्जिनियर अरूमा ठाउँमा पनि दिएको, तिनीहरूले त हेरेन त।
अनि बालेन शाह प्रधानमन्त्री हुँदा अरू प्रधानमन्त्री कुरा ल्याएर कोट्याएर अल्झाउने फेरि
भोट त मैले उसैलाई दिएको हो, अझै पनि मोबाइलमै छ, घन्टीलाई दुइटैमा घन्टीमा दिएको, तर अलिक मिलेन क्या पारो, अलिकता मिलेन पारो भन्नाइ कि मेरो अलिकता पारो मिलेन, अलिक बिस्तारै मिलाउनु जाँदा ऊ एकदम हातिएछ क्या।
कसलाई घन्टीले दिएको भोट पारो मिलेन
महिना दिनमा धेरै काम देखाउनु खोज्यो, तर हुकुमवासीलाई त ठिकै हो, सुकुम्बासीलाई उसले मार्न सक्नु मार्यो, यहाँ मात्रै होइन काठमाडौँभरिको लागि।
है। भनेपछि तपाईँ सुकुम्बासीको पक्षमा हुनुहुन्छ?
त्यही हो भनाइ। सुकुम्बासीको पक्षमा होइन, म हुकुमवासीको पक्षमा छैन, म सुकुम्बासीको पक्षमा छु।
सरकारको पक्ष
सुकुम्बासीको पक्षमा तपाईँ हुनुहुन्छ, तपाईँ सुकुम्बासीको पक्षमा हुनुहुन्छ र हिजो सुकुम्बासीको पक्षमा बोल्दै बालेन सरकारले कोही पनि नागरिक भूमिविहीन हुने छैन भन्नुभएको छ, तपाईँलाई विश्वास लाग्छ?
सरकार
लागेको छ? भूमिविहीन हुने छैन भनेर सुकुम्बासीकै पक्षमा बोल्नु भएको छ कि उहाँले?
यो त राम्रो सोच हो।
त्यो त राम्रो सोच हो, तर गरेर पनि देखाउनु पर्यो,
होइन,
गरेर पनि देखाउनु पर्यो। जति बोले त हजुर काम हेर्न बाँकी छ नि त।
अब काम हेर्न बाँकी छ होइन?
यो यस्तो हो, यिनीहरूले पनि डकुमेन्ट त पुऱ्याएर नै घर बनाएछ होइन, तर यो डकुमेन्ट जुन छ नि यो पहिलाको कर्मचारीहरू छ नि त्यसको भरमा बनाएको यिनीहरूले हो कि।
अनि दोजर
अहिले जुन गभर्मेन्टले बनाएको छ नि यो चाहिँ मेन यसको के यसको जुन आधार छ नि जुन हुनुपर्ने हो त्यसबाट अहिले यो के यो प्रक्रिया सुरु भएर यो भत्किएको हो। नत्र पहिला यो घर धनी र यो कर्मचारीहरूले यो मिलाइदिएर बनाएको हो, राम्रै प्रक्रियाले बनाएको यो, तर होइन यो
ए भनेपछि कर्मचारी, वडा, महानगर सबैको मिलिमत्तमा यत्रो घर बन्यो होइन?
मिलेर बनेको। तर यो यसको उ छ नि यो के अरे मेन आधारकै जनरल भत्काउनु पर्ने थियो नि, त्यो भत्काएको अहिलेबाट ठिक भएछ। पहिला चाहिँ गोलमालबाट पनि भएको हो है।
ए भनेपछि तपाईँलाई झट्ट हेर्दाखेरि बालेन सरकारले यसरी चलाइरहेको डोजर के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
एकदम राम्रो छ यो त। यो प्रयास त जमाना हुनुपर्ने, अहिले बल्ल यो अहिले 1-2 वर्षमा जुन काम भएछ नि यो एकदम राम्रो भएछ।
यो कार्यशैलीलाई हेर्दाखेरि सरकारको आयु अथवा सरकार कहिलेसम्म कति कार्यकाल के रहला यसको?
त्यस्तो हुनु यो जनताले बुझेपछि त 5 वर्ष रहन्छ, होइन भने बिचबिचमा यो अडङ्ग भयो भने अलिक गाह्रो गाह्रो हुन्छ। तर
तपाईँको समर्थन छ कि छैन नयाँ अहिलेको सरकारलाई?
हजुर
अहिलेको सरकारलाई तपाईँको समर्थन छ कि छैन?
मेरो खुब छ पुरा, पुरै छ।
समर्थन छ है? तपाईँको समर्थन छ बालेन सरकारलाई?
पुरा छ,
किन
चस्मा त लाउनु भएको छ, समर्थन छ कि छैन?
नभए त भोटै हाल्थेन नि, नभइदिए त भोटै हाल्थेन नि, मैले दुइटैलाई भोट हालेको हो।
अलि चित्त दुखाइ छ अलिकति।
चित्त पनि दुखाइछ क्या गरिबलाई चाहिँ
बालेनको समर्थक भएन भने त देशद्रोही भइहाल्यो नि यार,
होइन।
ए बालेनको समर्थक होइन भने देशद्रोही भयो।
भइहाल्छ त, देशको विकास नचाहिने त्यो रियल कुरा हो।
तपाईँ घर चाहिँ कहाँ?
मेरो घर यहाँ हो।
तपाईँले देख्दाखेरि सुरुमा कस्तो थियो यो बस्ती?
मैले पनि उहाँले भने जस्तै हो, खोला नाला थियो, सब झोपडपट्टिहरू थियो, बाटो बनाएको थिएन, बिस्तारै बिस्तारै बढ्दै गयो, भाडा पनि खाँदै गए, कमायो यिनीहरूले, छोडिदिनु
नम्बर दिएको छु। भनेको कुरा
कहिले कहिले खडा भयो यो ठुलो महलहरू, पक्की घरहरू कति सालपछि?
यो पछि भएको, यो कति साल भएको?
45, 40, 45 त्यति उता भएको।
भएको मजाले यिनीहरूले भाडासाडा लिइसके, त्यो हाम्रो दया माया गर्नु हुँदैन, त्यस्तै हो।
ए नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु सर।
अब तपाईँ जेन्जी पर्नुभयो होइन, 160वटा घरहरू भत्किरहेको तपाईँले देखिरहनु भएको छ, डोजर लागिरहेछ, 10-15वटा डोजरले हानिरहेछ एकैचोटि होइन, कस्तो लागिरहेछ यो चित्र तपाईँलाई?
हजुर हजुर सर, मलाई त साह्रै रमाइलो लागिरहेछ।
रमाइलो चाहिँ किन फेरि?
किनभने अब वास्तविक सुकुम्बासी चाहिँ अब पहिचान गरेर उहाँहरूलाई अब राहत दिलाउनुहुन्छ सरकारले। र अनि जो नक्कली सुकुम्बासी, हामीले हुकुमबासी भन्ने गर्छौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ अहिले साह्रै नै पीडा भइरहेको छ। यसमा चाहिँ हामी स्वतन्त्र नागरिकहरू अत्यन्त खुसी छौँ।
भनेपछि तपाईँहरू हुकुमवासीको पक्षमा हुनुहुन्न त्यसो भए?
हामी हुकुमबासीको पक्षमा एक रत्ती पनि छैनौँ।
अब बालेन सरकारले यसरी सुकुम्बासी बस्तीमा डोजर चलाएर सरकारको जग्गा अतिक्रमण गर्नेहरूमाथि डोजर चलाउँदाखेरि चाहिँ तपाईँहरूलाई खुसी किन लाग्यो?
हजुर, हामीलाई
दुःख पनि त लागेको छ नि हर्क साम्पाङ जस्ता लगायतका व्यक्तिहरूलाई पनि होइन?
यस्तो हो, अब हामीले देश परिवर्तन चाहन्छौँ भने हामीले यस्तै सानातिना यो व्यथितिहरूलाई नै निर्मूल पार्न सक्यौँ भने अथवा हामीले त अब प्रत्यक्ष नसकौँला। सरकारले जुन काम गरिरहेछ सरकारलाई चाहिँ हामीले पूर्ण समर्थन जनाउनु पर्ने हुन्छ। र अनि जसलाई चित्त दुखेको छ उहाँहरूले पूर्ण रूपमा नबुझेको हुनसक्छ, उहाँहरूलाई एकचोटि राम्रोसँग बुझ्न म सुझाव गर्न चाहन्छु।
अब बालेन सरकारको अब के छ त, उहाँको कार्यकाल, उहाँको अवधि कस्तो रहला त?
निकै राम्रो, उहाँले एउटा इतिहास बनाइसक्नु भएको छ, जुन इतिहास चाहिँ अब नेपालमा कहिले पनि मेटिने छैन,
ए, यस्तो इतिहास बनाउनु भएको छ जो इतिहास मेटिने नेपालमा, त्यस्तो व्यक्ति बन्नुभयो होइन?
मेटिँदैन, मेटिँदैन यो। हजुर एकदम,
उहाँलाई साथ दिने, उहाँलाई प्रधानमन्त्री रूपमा अगाडि बढाउने तपाईँले रविजीलाई राष्ट्रपतिलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर एकदमै। उहाँ हाम्रै क्षेत्रको हुनुहुन्छ। उहाँलाई मैले 3 पटक भोट हालेको छु।
हाम्रै भनेको तपाईँ चितवनको हुनुहुन्छ।
हजुर, म चितवन क्षेत्र नम्बर 2 को हो। मैले उहाँलाई पहिलो समयदेखि नै 1, 2 अहिलेसम्म 3 गरेर भोट हालेँ। उहाँलाई राजा बनाउन खोजेको थिएँ, तर मतलब उहाँलाई किङ बनाउन खोजेको थियौँ, तर उहाँ किङ मेकर भएर निस्किनु भयो। हामी एकदमै खुसी छौँ।
ए, किङ बनाउन खोज्नु भएको थियो रविजीलाई, तपाईँले किङ मेकर बनाइदिनु भयो है।
हजुर, उहाँ किङ मेकर बन्यो, हामी एकदमै खुसी छौँ।
तर तपाईँको ठाउँको निर्वाचित सांसद एउटा रवि लामिछाने अहिले कुनै पनि मन्त्रालय उहाँले सम्हाल्नु भएको छैन। प्रधानमन्त्री तपाईँहरूले बनाउने सपनाले भोट हाल्नु भएको थियो होला, प्रधानमन्त्री नै बन्नु भएन। हेर्नु त के भन्नुहुन्छ,
होइन, यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि समाजसेवा काम गर्न, देश निर्माण गर्नको लागि कुनै पद भार गर्नुपर्छ भन्ने लाग्दैन हामीलाई पनि। उहाँ पनि त्यही सोच विचारको मान्छे हुनुहुँदो रहेछ, त्यसमा हामी खुसी छौँ। उहाँ जहाँ हुनुहुन्छ, जे गरिराख्नु भएको छ, जसरी अगाडि बढ्नु भएको छ, उहाँलाई हामीले प्रश्न उठाउने कुनै ठाउँ छैन।
राम्रो गर्नु भएको छ।
धेरै राम्रो गर्नुभएको छ उहाँले।
अब तपाईँ चाहिँ यो डोजरले ढाल्दै गरेका 160वटा घरहरू हेर्नको लागि चितवनदेखि नै आउनु भएको हो कि के?
होइन, म कपन मिलन चोकमा बस्छु। यहाँ बसेको म लगभग 12 वर्ष भइसकेँ।
हजुर,
धेरै थोरै कुराहरू कपनको बारेमा मलाई थाहा छ।
त्यसो भए योभन्दा अगाडि तपाईँ त जन्मिनु भएको थिएन होला होइन? यो घरहरू बनाउँदै गर्दा त्योभन्दा पहिला कस्तो थियो यहाँको वातावरण? घर सुरुमै बनाएको थियो कि के थियो खास?
घरहरू यहाँ यस्तो हो, हामी आउँदाखेरि यहाँ घरहरू सबै बनिसकेको अवस्था थियो। यहाँ सुकुम्बासी को हो, हुकुमबासी को हो, को मान्छे के हो कसो हो केही पनि थाहा थिएन। यहाँ सबै हेर्दाखेरि नर्मल, यस्तै नर्मली जे छ यहाँ पक्की घर, सबैजना हुकुमबासी अथवा नर्मल मान्छे नै हामी सोच्दथ्यौँ।
पक्की घर।
तर अस्ति जब मनोहरा खोलामा बालेनले डोजर लगाउनु भयो, त्यसपछि चाहिँ यहाँनिर खैला बैला भएर बालेनको डोजर आउनुभन्दा अगाडि नै यहाँनिर घरहरू व्यक्तिहरू सबैजना आफूआफैले आफ्नो घरहरू भत्काउन थाल्नु भएको थियो। र त्यही समयमा हामी गल्ली गल्ली छिर्यौँ, सबै हेऱ्यौँ, हामी चकित पऱ्यौँ। यति धेरै यहाँ सुकुम्बासी टोल रहेछ, यति धेरै घरहरू रहेछ, यति धेरै मान्छेहरू बस्दो रहेछन्। तर दुःख पनि लाग्यो, मान्छेहरू हताशमा थिए। त्यही हो सर।
ए, भनेपछि तपाईँको चाहिँ तपाईँलाई यो खोलाको छेउमा, धोबी खोलाको छेउमा यत्र यत्र आलिसान घरहरू महलहरू चाहिँ सुकुम्बासी हो भन्ने थाहा रहन्छ है?
हजुर, थाहा थिएन सर, हामी यहाँ बसेको 12 वर्ष भयो।
त्यो मान्छेलाई झुक्काउने खालको घर रहेछ नि त्यसो भए।
यो त पूर्ण रूपमा झुक्काउने घर नै हो।
थाहा हुँदैन है मान्छेले सट्टा हेर्दाखेरि।
थाहा हुँदैन, थाहा हुँदैन सर।
अनि कस्तो लागिरहेछ अब त्यसो भए दम्बको अथवा यो अतिक्रमण गर्नुपर्छ भन्ने कुराको दम्बको पहाड ढलेको के भन्नुहुन्छ तपाईँ?
एकदम एकदमै यो दम्बको पहाड ढलेको हो, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। 5-6 वटा डोजरले आज दिनभरिमा सबै यो सुकुम्बासी टोलहरू चाहिँ सबै हटाइसकेको हुनेछ मेरो विचारमा।
त्यसो भए यो हटाइसकेपछि यो ठाउँमा चाहिँ के बनाउनु पर्ला तपाईँलाई के लाग्छ?
मेरो विचारमा चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले सोचिरहेको थिएँ यस्तो प्रश्न अब तपाईँले सोध्नुहुन्थ्यो हुँदैन थियो, तर म जवाब दिन लागिरहेको थिएँ। अब भने तपाईँको पुरानो राजनीति दलमा आबद्ध जति पनि झोले झाम्टाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ गरी खाने भाँडो मासेको भन्ने बुझ्दछु म। र अनि यस ठाउँमा चाहिँ अब भूमाफिया, बिचौलिया, तपाईँको झोले झाम्टे, भ्रष्टाचार नेताहरू, यिनीहरूलाई चाहिँ थुन्नको लागि यो ठाउँमा एकदमै उपयुक्त जेल बन्न सक्छ।
ए, जेल बनाउने तपाईँ के भन्दै हुनुहुन्छ?
हजुर, जेल बन्न सक्छ।
यो कपनको यो कोरिडोरमा पर्ने यो साततलेको यो यत्रो एरिया जो भत्काइसक्यो नि बालेन सरकारले, यो क्षेत्रमा चाहिँ जेल बनाउने, नेताहरूलाई राख्ने त्यहाँ।
हजुर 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 हजुर, जेल, हजुर हजुर। किन भन्दाखेरि अब जेलको कमी हुनसक्छ, धेरै भ्रष्टहरू, धेरै घुसियाहरू, माफिया, भूमाफियाहरू, यस्ता मान्छेहरूलाई चाहिँ अब तर लाउनको लागि जेल हाल्नुपर्ने हुन्छ। अब जेल नपुग्न सक्छ, त्यो भएको कारणले यहाँ पनि एउटा राम्रो ठाउँ छ, यहाँ जेल बनाउँदाखेरि गजब हुन्छ।
अब हेर्नुहोस् त, अरू मान्छेहरूले यो सुकुम्बासी बस्ती खाली भइसकेपछि यो ठाउँमा बगैँचा बन्नुपर्छ भन्थे, उद्योग बन्नुपर्छ भन्थे, तपाईँले त जेल बन्नुपर्छ भन्नुभयो, यो त अचम्म भएन।
हजुर, होइन, बालेन शाहले बगैँचा, फुलबारी सबै बनाइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ है। पहिला हरियाली केही थिएन, सरसफाइ केही थिएन, यही नै हाम्रो लागि फुलबारी बगैँचा सरह नै हो। र अब अरू पनि विकासको लागि त अरू काम पनि गर्नुपर्ने हुन्छ, त्यसैले यो ठाउँलाई चाहिँ जेलै बनाउँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ है।
अनि एरियाले पुग्छ त्यसो भए?
यो एरिया ठुलो एरिया छ, मैले भनिहालेँ।
नेताहरू अट्ला त?
नेताहरू अब नेताको नि क्याटेगोरी हेरेर हामीले जेल बनाइराख्नुपर्ने हुन्छ। क्याटेगोरी अनुसारले एउटा क्याटेगोरीको भ्रष्ट नेताहरूलाई चाहिँ यहाँ थुन्न राम्रो सही ठाउँ छ।